आजको भिडियो चाहिँ अलिकति खास छ। यो भिडियो चाहिँ तपाईहरुको लागि नै हो। मैले तपाईहरुको केही न केही समस्या देखेर यो भिडियो बनाउन आएको हुँ। अब फेसबुक इन्स्टाग्राममा भिडियो कसरी बनाउने, हामी त्यो भिडियो बनाउँदाखेरि त्यो म्युजिकको टोन सुनेर बस्छौँ, कतिखेर म्युजिकले गीत गाउला र अनि हामी पनि मुख चलाउँला भनेर बस्नु भएको हुन्छ। त्यसको बारेमा हो, त्यसलाई कसरी एडिट गर्ने त्यसको बारेमा पनि भन्छु म। जस्तै हामी भिडियोलाई प्ले गर्दाखेरि यसरी दबाउन जान्छौँ, त्यो पनि देखिन्छ, त्यसलाई कसरी काट्ने। जस्तै बन्द गर्नेलाई पनि यसरी देखिन्छ, त्यसलाई कसरी काट्ने, टाइम सेट कसरी लगाउने, अलि टाढाबाट देखिनु छ भने त्यसको बारेमा तपाईहरुलाई आज म यो भिडियोमै सिकाउने छु। भिडियोलाई स्टेप बाई स्टेप हेर्नुहोला। म मेरो मोबाइलको स्क्रिनमा गएर तपाईहरुलाई भिडियो बनाएर देखाउँछु। अब हामी ढिला नगरी मोबाइलको स्क्रिनतर्फ जानेछौँ, ध्यान दिएर हेर्नुहोला। प्लसको चिन्हमा यसरी जाने। यसरी गइसकेपछि तपाईहरु आफूले बनाएका भिडियोमा पनि लिन सक्नुहुन्छ, नत्र भने भिडियो बनाउनको लागि क्यामेरामा यसरी दबाउनु होला। क्यामेरामा दबाइसकेपछि अब यहाँ फिल्टर लगाउन सक्नुहुन्छ तपाईले, यहाँ फिल्टर छ। अब यसै गरेर अगाडि हेर्नु, सामने माथि सिरानमा यसमा टाइम सेट छ। जस्तै कुनै टाढाबाट आउन खोज्नु भएको छ भने यहाँ 3 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड यसरी टाइम सेट गरेर राख्नु होला। मैले 3 सेकेन्डमा राखेँ। अब यहाँ तपाईहरुले म्युजिक लगाउनु होला। यहाँ म्युजिक लगाउने ठाउँ छ, यहाँ म्युजिकहरू देख्नुभयो। यहाँ माथि सर्च पनि गर्न सक्नुहुन्छ म्युजिक, तपाईलाई इच्छा लाए अनुसार। अब यहाँ कुनै पनि एउटा म्युजिक लएँ मैले, मानौँ यसरी। अब यहाँ म्युजिकको टोन यस्तो छ भने यहाँ तपाईहरुले यसरी सिधै गीत गाउने ठाउँमा लग्न सक्नुहुन्छ। यसरी यहाँ सब सिधै प्ले भयो, डनमा दबाउने, डनमा दबाउनु भयो। अब यहाँ हामी सेट भइसक्यौँ भिडियो बनाउनको लागि। यसरी तपाईहरुको मोबाइलमा अगाडि पनि फ्ल्यास लाइट छ भने यसरी चालु गर्न सक्नुहुन्छ, छैन भनेपछि उज्यालो ठाउँमा जानु होला। अब यति भइसकेपछि हामी भिडियोलाई प्ले गर्ने, यसरी यसरी काट्ने। अब यो काटेको हिस्सा पनि हामीले हटाउनु छ भनेपछि हेर्नु, नेक्स्ट गर्यो। नेक्स्ट गरेपछि यहाँ तल देखिएको छ एडिट गर्ने अप्सन, यहाँ दबाउने, यो यसरी काट्ने, देख्नुभयो। अगाडि चाहिएन भने यसरी काट्ने, यसरी काट्ने। यहाँ डिलिट पनि गर्न सकियो, स्पिड बढाउन सकियो, बिचमा पनि काट्न सकियो। अरे यहाँ हेर्नु त, यो सब सुविधा छ एडिट गर्ने। यो बिचको भाग चाहिएन भनेपछि हामी यसलाई फाल्न सक्छौँ। यो डिलिट फाल्यो नि। यसरी तपाईँहरू भिडियो बनाउन सक्नुहुन्छ। देख्नुभयो, स्टिकर लगाउन सक्नुहुन्छ, क्याप्सन पनि रहेछ, भोइस रेकर्ड पनि छ, ओहो, रोटेटर पनि छ, फिल्टर पनि छ, फिल्टर पनि लगाउन सकियो। यति भइसकेपछि डन गर्ने, डन गरेर यहाँ माथि यसरी नेक्स्ट गर्ने। अब यहाँ टाइटल लेख्ने, तपाईँहरू के लेख्नुहुन्छ टाइटल, अनि यहाँ अगाडि कभर फोटो, तपाईँहरूले बनाएको भिडियो सामनेवालालाई कुन फोटोमा देखाउने त्यही किसिमले चेन्ज गर्न सक्नुहुन्छ। एड क्यामेरा रोल भनेको छ, त्यहाँबाट पनि लिन सक्नुभयो। यति भइसकेपछि डन गर्ने, डन गरेपछि टाइटल लेख्ने, सेयर गर्ने, यसरी सेयर गर्न सक्नुहुन्छ।